बृहदारण्य उपनिषदको 26 अध्यायको 28 श्लोकमा लेखेको छ, अत्र ब्रह्म समस्नाते मानुषम लोकम मोक्षद्वारम, स्वर्गमुनि संसारमा येशू ख्रीष्ट बाहेक अरू कसैमा मुक्ति छैन है भनेको छ। अश्रद्धाम परमम पापम श्रद्धा पापम प्रमोचनी, महाभारत शान्ति पर्व, येशूको विश्वास नगर्नु पाप हो, येशूको विश्वासले पापलाई हटाइदिन्छ भनेको छ। अब हेर्नुहोस्, योभन्दा प्रमाण हामीले कति पाउनु? येशूको विश्वास नगर्नु चाहिँ मानव जातिको निम्ति पाप हो, तर येशूको विश्वासले पापलाई हटाइदिन्छ। अब यहाँनिर आएपछि हामी के कुरामा गलबदी गर्छौँ भने हामीले के पाप गर्यौँ, हामी कसरी पापी भयौँ भन्छौँ भन्दैन? हामीले चोरेका छैनौँ, ढाँटेका छैनौँ, हत्या गरेनौँ, बलात्कार गरेनौँ, कुनै अपराधी कार्यक्रम, कुनै पनि जघन्य अपराध हामी संलग्न छैन, हामी कसरी पापी भयौँ भन्छौँ। तर तपाईँ घरमा एउटा पण्डितलाई बोलाउनुहोस्, सत्यनारायण सबैभन्दा सानो पूजाको कुरा गर्छु, सत्यनारायण पूजा लगाउनुहोस्, ब्राह्मणलाई बोलाएर तपाईँले छरछिमेकी पाती चढाउन छरछिमेकी बोलाउनुहुन्छ, इष्टमित्र बोलाउनुहुन्छ, ब्राह्मण पाप कर्माण हामी पापात्मा पाप सम्भव त्राइमन पुण्डरीकाक्ष सर्वै पापहरू हरि भनेर तपाईँको आँखामा यसरी हात दल्न लाउँछ, लाउँदैन? लाउँछ। भने त्यसले भनेपछि के हो भने म पापमा जन्मेँ, पापमा हुर्केँ, पापमा बढेँ, अब भोलि फेरि पापमै मर्दैछु भनेको। तपाईँले दिनभरि गरेका आज पूजा खोइ त ऊ त पापमै मर्दै रहेछ त। भनेपछि पाप मेट्दो रहेछ, वैदिक शास्त्रले मेट्दैन नि त। पाप मेट्नको निम्ति येशू प्रभु यो संसारमा आउनुभयो। अनि येशू प्रभुलाई जबसम्म तपाईँ र मैले विश्वास गर्दैनौँ हामी मुक्ति हुनै सक्दैन। तपाईँ र म त नरकमै जानुपर्छ। गरुड पुराणमा बडो मजाले लेखेको छ त हौ, पापीनाम नपतिष्ठन्ति दानम जलञ्जल यत क्षुध व्याकुलायन्ति पिण्ड दाना भुज पिते। पिण्डदान खाएर गएका आत्माहरू त सबै नरकमा जान्छन् भनेको छ बडो मजाले। तपाईँलाई र मलाई पण्डितले बुझाएन र हामी मक्का परेर पिण्डदान लडाएको लडाइछु त। पिण्डदान खाएको आत्मा त प्रेत आत्मा बनेर नरकमा जानुपर्छ भन्छ। अंशुष्ट मात्र पुरुष हो हाहा कुर्बन कलेबारात भनेको छ। एउटा मान्छेको शरीरबाट बुढी अम्लाको टुप्पो जत्रो भएर गएको आत्माले त बडो दुःख पाएर मलाई भोक लाग्यो तिर्खा लाग्यो भन्दै काँडाघारीको बाटोमा हिँड्नुपर्छ भनेर त्यो श्लोकले भन्छ। एकोपी पुत्र धर्मात्मा सर्वतारे ते कुलम, एउटा धर्मात्मा पुत्रले मात्र सबै कुलहरूलाई पार तार्छ। तपाईँ हाम्रो पुत्रले के को हाम्रो कुललाई पार तार्छ? गार्दैन त। एकोपी पुत्र धर्मात्मा सर्वतारे ते कुलम, एउटा धर्मात्मा पुत्रले मात्र सबै कुलहरूलाई पार तारिन्छ। त्यो धर्मात्मा पुत्र कस्तो हुँदछ भन्दाखेरि ब्रह्मयोधा पुत्र नयति संग्रहित स्तदो नयत एवं ज्ञात्वा खगश्रेष्ठ हीन जाति सुतम त्याजेत भन्छ। ईश्वरीय विधि विधानद्वारा बिहे भएकी स्त्रीको गर्भबाट जन्मेको पुत्रले पो स्वर्ग लैजान्छ। तपाईँ हामी श्रीमान श्रीमतीको मिलनद्वारा जन्मेको पुत्रले स्वर्ग लैजाँदैन भनेर बडो मजाले लेखेको छ, व्याख्या गरेको छ। अब त्यत्रो बुझी बुझी पनि तपाईँ हामी फेरि त्यही गरिरहेका छौँ, हाम्रो पुत्रको भरोसा गरिरहेका छौँ हामी। तपाईँलाई र मलाई माया दिन्छन् हाम्रो पुत्रले, हामीलाई संसारमा त सुख बडो मजाको शिक्षा अध्ययन गरेर राम्रो राम्रो युनिभर्सिटीमा पढाउनु भोलि जागिरे हुन्छन् छोराछोरी, बडो मजाले पैसा कमाउँछन्, तपाईँलाई मलाई आनन्दमा राख्छन्। नमरुन्जेलसम्म बडो मिठो दिनैपछि खिर घिउहरू खुवाउलान् हामीलाई। छेत्री बाहुनले खान्छ सबैभन्दा मिठो कुरा त्यही त हो, मिठाई खिर घिउ।